सप्तरीका बाढी पीडित परिवारलाई 25,000 रुपैयाँ राहत उपलब्ध गराउने सरकारको निर्णय। पीडित परिवारलाई 15 लाखसम्म सहुलियत ब्याजदरमा ऋण दिने। मौद्रिक नीति समय सापेक्ष र उपयुक्त रहेको गभर्नरको दावी। 7.2% को आर्थिक वृद्धिका लागि सहजता हुने विश्वास व्यक्त। र चालु आर्थिक वर्षको 11 महिनामा 37 अर्ब बराबरको खाद्यान्न आयात। धान उत्पादनमा वृद्धि भए पनि आयात रोकिएन। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले सप्तरीका बाढी पीडित परिवारलाई टहरा निर्माण र जस्तापाता खरिदका लागि राहत उपलब्ध गराउने भएको छ। मन्त्री परिषदको सोमबार सिंहदरबारमा बसेको बैठकले सप्तरीका बाढी पीडित परिवारलाई घर निर्माणका लागि 2 बन्डल जस्तापाता खरिद गर्न 15,000 रुपैयाँ र टहरा निर्माणका लागि 10,000 गरी जम्मा 25,000 रुपैयाँ राहत उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले डुबानबाट घर व्यवसाय क्षति भएका पीडित परिवारलाई घर निर्माण र व्यवसाय पुनः सञ्चालन गर्न 2% ब्याज दरमा 15 लाख रुपैयाँसम्म ऋण उपलब्ध गराउने निर्णय गरेको छ।
हालसालै सप्तरीमा बाढीबाट जुन क्षति भयो त्यसको निरीक्षण गर्न सम्माननीय प्रधानमन्त्री सप्तरी जानुभएको थियो र सम्माननीय प्रधानमन्त्रीजीले बाढी पीडितलाई टहरा निर्माणका निमित्त 15,000 र जस्तापाताका निमित्त 10,000 दिने, 25,000 दिने जुन घोषणा गर्नुभएको थियो, त्यसलाई आजको मन्त्रीपरिषदको बैठकले सबै बाढी पीडितहरूलाई यही मापदण्डमा त्यो रकम उपलब्ध गराउने निर्णय गरेको छ। त्यसको साथै पीडितका निमित्त 15 लाख सहुलियतपूर्ण ऋण दिने पनि व्यवस्था गर्ने पनि आजको क्याबिनेटले निर्णय गरेको छ।
त्यस्तै मन्त्री परिषदको बैठकले प्रतिनिधि सभाको सदस्य निर्वाचन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकलाई व्यवस्थापिका संसद समक्ष पेश गर्ने निर्णय गरेको छ। बैठकले प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारमा दिनेश भट्टराईलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले वर्षाका कारण उत्पन्न समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकले वर्षाका कारण सिर्जित बाढी पहिरो डुबानबाट प्रभावितहरूको यथार्थ लगत सङ्कलन गर्न, प्रभावितहरूलाई तत्काल राहत उपलब्ध गराउन, बाढी पहिरो डुबानबाट प्रभावित बस्तीहरूलाई समयमै स्थानान्तरण गराउन निर्देशन दिएको हो। त्यस्तै पीडितका लागि राहत तथा उद्धारका लागि सम्बन्धित जिल्ला उद्धार समितिलाई सक्रिय गराउन, जोखिमयुक्त क्षेत्र तत्काल पहिचान गरी सुरक्षित स्थानमा लैजान पनि समितिले निर्देशन दिएको छ।
लगायतका कार्यका लागि हेलिकप्टर, डोजर, एक्सकाभेटर, बेली ब्रिज, खाद्य सामग्री, औषधि लगायतका राहत सामग्री तथा उद्धारजन्य उपकरणहरू तयारी अवस्थामा राख्न समिति नेपाल सरकार, गृह मन्त्रालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोगलाई निर्देश गर्दछ। 4, हालैको बाढी पहिरो डुबानले पुर्याएको भौतिक पूर्वाधारको क्षतिको स्पष्ट मूल्याङ्कन गरी अविलम्ब मर्मत समार गर्ने गराउने व्यवस्था मिलाउन, हरेक स्थानीय तहमा विपद तथा जलवायुजन्य जोखिम न्यूनीकरण सम्बन्धी प्रशिक्षण केन्द्र स्थापना गरी आम नागरिकलाई पूर्व सचेतना दिने व्यवस्था मिलाउन, नेपालमा छरिएर रहेका बस्तीहरू बाढी पहिरो डुबान लगायतका प्राकृतिक प्रकोपबाट कतिको जोखिमयुक्त छन् सोको अध्ययन गर्न गराउन, केन्द्रीय दैविक प्रकोप उद्धार समितिलाई सामान्य प्राकृतिक प्रकोप व्यवस्थापन गर्न उच्च एवं अधिकार सम्पन्न निकायको रूपमा स्तरोन्नति गर्न गराउन र विषयमा विपद व्यवस्थापन सम्बन्धी जुन विधेयक छ, एकपटक संसदमा आएर फेरि फर्केको छ, त्यसलाई 15 दिनभित्रमा संसदमा पेश गर्न समिति निर्देश गर्दछ। 15 दिन राख्नेछ। तपाईँले भनेकै दुई हप्तालाई नै। 5, बाढी पहिरो नियन्त्रण गरी जनधनको क्षति हुन नदिने विषय क्रस कटिङ विषय भएको हुनाले दीर्घकालीन रूपमा समस्या समाधान गर्नको लागि यस विषयसँग सरोकार राख्ने सबै निकायहरूसँग समन्वय गरी एकीकृत पूर्वयोजना बनाएर सबै निकायलाई समय सीमाभित्र कार्य सम्पन्न गर्ने गरी जिम्मेवारी तोकी कार्य गराउने व्यवस्था लागू गर्न एवं त्यसको समन्वय राष्ट्रिय योजना आयोगबाट हुने व्यवस्था लागू गराउन र यसका लागि बजेट अभाव हुन नदिन नेपाल सरकार, गृह मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र सिँचाइ मन्त्रालयले निर्देश गर्दछ।
जल प्रकोपबाट उत्पन्न समस्यालाई न्यूनीकरण गर्न आवश्यक पर्ने तटबन्ध निर्माण लगायतका र राहत तथा उद्धारका लागि रकम अभाव हुन नदिन पनि समितिले अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बैठकमा सांसदहरूले बाढी पहिरो जोखिम न्यूनीकरणका लागि सरकारले गम्भीरतापूर्वक काम गर्नुपर्नेमा जोड दिएका छन्।
हाम्रा नदीहरूमा बनाइएका पुल होचा बाँध होचा नदी हल्का बनेका छन्। अनि हामी यहाँ टाउको हात राखेर पुरपुरो हात राखेर बसेर के हुन्छ? हामीले त्यस्ता निकायलाई कारवाही गर्न तयार हुनु पर्यो नि। के पुल होचो भयो, किन यो भइरहेछ, यसमा पनि ध्यान जाओस् भन्ने मेरो आग्रह छ।
हामीले यसको दीर्घकालीन उपाय भनेको हाम्रा यी नदीहरूलाई महाभारत र चुरे हुँदै तराईसम्म बग्ने यी नदीहरूको हेड टु टेल हामीले चाहिँ यसको चाहिँ गुरु योजना बनाएर चाहिँ हामी तर्फ गर्न जान सकेनौँ भने यो समस्या समाधान हुँदैन।
डिजास्टर रिस्क म्यानेजमेन्ट जुन छ त्यो गर्नलाई त्यो नियम कानुन सबभन्दा जरुरी छ, जो पटक पटक मैले हाउसमा पढाएर पनि फर्केको छ र सुन्ने गरेको छु। धेरै खोलामा धेरै पानी बगिसकेको छ। त्यसले गर्दा अब चाहिँ नि गृह मन्त्रालय माथतको एउटा युनिटले यो हेरिरहन सक्ने अवस्था छैन। यसको लागि एउटा छुट्टै अब प्राधिकरण हुन्छ के हुन्छ त्यो चाहिँ बनाउने किसिमले त्यो जुन नियम होइन कानुन आउँदैछ त्यसलाई चाहिँ गर्न जरुरी छ।
नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जिवी नेपालले मौद्रिक नीतिले आर्थिक वृद्धिका लागि सहज हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सरकारले आगामी आर्थिक वर्षका लागि राखेको 7.2% लक्ष्य हासिल गर्न मौद्रिक नीतिले सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। मौद्रिक नीति समय सापेक्ष र उपयुक्त रहेको पनि उहाँको भनाइ छ।
यस मौद्रिक नीतिले देशभित्र भएको तरलता व्यवस्थापन गर्दै विशेष रूपमा आर्थिक वृद्धिलाई चाहिँ यसले सपोर्ट गर्छ, जुन चाहिँ हामीले ब्रिटिस मुद्रा प्रदायलाई चाहिँ 18%मा राख्दै चाहिँ आन्तरिक कर्जा चाहिँ 27.8%मा वृद्धि हुने हामीले अनुमान गरेका छौँ, जसले गर्दाखेरि निजी क्षेत्रको कर्जा 20%मा वृद्धि हुने भन्ने यसले के गर्छ भन्दा सम्पूर्ण रूपमा चाहिँ आर्थिक क्रियाकलाप राम्रोसँग चाहिँ अत्यन्त विकट दुर्गम क्षेत्रमा सहित समानुपातिक रूपमा चाहिँ यसले बढाउने भए हुनाले यो चाहिँ अहिलेको मौद्रिक नीति हामीले ल्याएको समय सापेक्ष एकदम राम्रो र ब्याङ्क र वित्तीय संस्थाहरूलाई चाहिँ अगाडि बढाउने र देशमा समावेशी लगायत आर्थिक क्रियाकलापलाई सहजता पुर्याउने खालको छ।
उहाँले अन्तर्राष्ट्रिय मापदण्ड हेरेर बैंक तथा वित्तीय संस्थाहरूको सुपरिवेक्षण र कारवाही गर्ने पनि बताउनुभयो।
हामीले चाहँदा चाहँदै पनि, हामीले नचाहँदा नचाहँदै पनि अन्तर्राष्ट्रिय मान्यताका केही बुँदाहरूलाई हेरेर ब्याङ्क र वित्तीय संस्थामा नियमन गर्नुपर्छ, सुपरिवेक्षण गर्नुपर्छ। त्यस कारणले आउँदा दिनहरू तपाईँहरूले जुन पैसा सञ्चालन गर्नुहुन्छ त्यो पैसा सञ्चालन गर्नेमा हामी अझै अझै माइक्रो फाइनेन्समा माइक्रो रूपमा चाहिँ नि हेरेर, सूक्ष्म रूपमा हेरेर चाहिँ नि अगाडि बढ्ने स्थिति छ। बासल 3 लागु हुने, लागु मजाले गरेपछि बासल 4 को कुरा आइसक्यो अहिले। त्यसले गर्दा अझै स्ट्रिक्ट हुँदै चाहिँ नि ब्याङ्क, केन्द्रीय ब्याङ्क जान्छ, किन जनताको पैसा सही ठाउँमा उपयोग भएर आर्थिक क्रियाकलाप बढोस्, जसले गर्दाखेरि भोलि वित्तीय क्षेत्रमा अप्ठ्यारो नहोस् भन्ने।
गभर्नरले मौद्रिक नीतिले आर्थिक वृद्धिमा सघाउने दावी गरे पनि केही अर्थविद र निजी क्षेत्रले भने कर्जा प्रवाहमा कडाई गरेकाले अर्थतन्त्र सङ्कुचन हुन सक्ने आशंका व्यक्त गरेका छन्। भिभोर सोसाइटी डेभलपमेन्ट बैंक र Lumbini finance and leasing company गाभिएर बनेको लुम्बिनी विकास बैंकले एकीकृत कारोबार सुरु गरेको छ। नेपाल राष्ट्र बैंकबाट ख वर्गको इजाजत पत्र प्राप्त भिभोर सोसाइटी डेभलपमेन्ट बैंक र ग वर्गको इजाजत पत्र प्राप्त Lumbini finance and leasing company गाभिएर बनेको लुम्बिनी विकास बैंकले एकीकृत कारोबार सुरु गरेको हो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जिवी नेपालले बैंकको उद्घाटन गरी एकीकृत कारोबार सुरु गर्नुभएको हो। मर्ज सम्पन्न भए लगत्तै चुक्ता पुँजीको 10% दरले हकप्रद सेयर जारी गरी नेपाल राष्ट्र बैंकको निर्देशन अनुसारको चुक्ता पुँजी पुर्याउने बैंकले बताएको छ। एकीकृत संस्थाको कुल निक्षेप 17 अर्ब, कर्जा 15 अर्ब 58 करोड पुगेको छ भने देशभर 49वटा शाखा सञ्जाल तथा 12वटा आफ्नै एटिएमबाट 21 जिल्लामा बैंकिङ सेवा उपलब्ध भएको छ। बैंकको प्रमुख कार्यकारी अधिकृत झलक प्रसाद खनालले देशमा छरिएको पुँजीलाई उत्पादनशील क्षेत्रमा लगानी गर्दै वित्तीय पहुँच नपुगेको क्षेत्रमा थप शाखा खोल्ने नीति लिएको बताउनुभयो।
संस्थागत सुशासनलाई केन्द्रबिन्दुमा राखी प्रचलित ऐन कानुन तथा नेपाल राष्ट्र ब्याङ्कबाट समय समयमा जारी निर्देशनहरूको पूर्ण पालना गरी संस्थालाई अगाडि बढाउन समेत प्रतिबद्धता रहेको कुरा म जानकारी गराउन चाहन्छु। देशमा छरिएर रहेका पुँजीलाई उत्पादनशील क्षेत्रमा लगाई समग्र देशको प्रगतिको लागि वित्तीय पहुँच नपुगेका ग्रामीण क्षेत्रमा थप शाखाहरू विस्तार गर्ने नीति विकास ब्याङ्कको रहेको र ग्राहकहरूको सन्तुष्टि नै हाम्रो लक्ष्य रहेको कुरा यहाँहरूलाई अवगत गराउँदै सोही लक्ष्यलाई आत्मसात गरी सोही अनुसारको रणनीति तर्जुमा गरिनेछ।
बैंकको सञ्चालक समितिको अध्यक्षमा सुशिल राज पराजुली र प्रमुख कार्यकारी अधिकृतमा साविक विभोर सोसाइटी डेभलपमेन्ट बैंकको प्रमुख कार्यकारी अधिकृतमा झलक प्रसाद खनाललाई नियुक्त गरिएको छ। चालु आर्थिक वर्षको 11 महिनामा 37 अर्ब रुपैयाँ बराबरको खाद्यान्न आयात गरेको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार जेठ मसान्तसम्ममा सरकारले 36 अर्ब 86 करोड 11 लाख 57 हजार 184 रुपैयाँ मूल्यको खाद्यान्न आयात गरेको हो। अघिल्लो वर्षको 11 महिनाको तुलनामा यो 71 करोड 84 लाख 34 हजार रुपैयाँले बढी हो। नेपालमा हाल छिमेकी मुलुकबाट चामल, मकै, मकैको पिठो, गहुँ, जौ, कोदो लगायतका खाद्यान्न आयात हुने गरेको छ। जेठसम्म मात्रै चामल 22 अर्ब 4 करोड 50 लाख 16 हजार रुपैयाँको आयात भएको छ। केन्द्रका अनुसार 9 अर्ब 47 करोड 33 लाख 9 हजार 580 रुपैयाँको मकै आयात भएको छ भने सोही अवधिमा 4 अर्ब 94 करोड 4 लाख 91 हजार रुपैयाँको गहुँ आयात भएको छ। धान उत्पादनमा गत वर्षको तुलनामा 9 लाख 31 हजार टनले वृद्धि भई 52 लाख 30 हजार पुगे पनि खाद्यान्नको आयात भने घट्न सकेको छैन। नेपाल कृषि प्रधान देश भए पनि स्थानीय उत्पादनले माग धान्न नसक्दा अधिकांश कृषिजन्य उत्पादन छिमेकी मुलुकबाट आयात हुने गरेको छ। मुलुकमा खाद्यान्न उत्पादन वृद्धि भए पनि आयात प्रतिस्थापन गर्न विभिन्न कार्यक्रम सञ्चालन प्रभावकारी नहुँदा आयात दर बढ्दै गएको हो। कृषिजन्य उत्पादनको आयात बढ्दै गए पनि आयातको तुलनामा निर्यात भने न्यून छ। मौद्रिक नीति सार्वजनिक भएको भोलिपल्ट सेयर बजार राताम्य भएको छ। नेप्से परिसूचक सोमबार 8.93 अङ्कले घटेको छ। कारोबार सुरु भएदेखि नै घट्न सुरु गरेको परिसूचक 1575.22 अङ्क कायम भएपछि बजार बन्द भएको हो। उत्पादनमूलक समूह बाहेक सोमबार सबै समूहका परिसूचक राताम्य भएका छन्। वाणिज्य बैंक समूहको परिसूचक 8.75, बीमा समूहको परिसूचक 59.6, विकास बैंक समूहको परिसूचक 11.54 र जलविद्युत समूहको परिसूचक 16.53 अङ्कले घटेको छ। त्यस्तै होटल समूहको परिसूचकमा 15.08 र अन्य समूहको 4.04 अङ्कको गिरावट आएको छ। परिसूचक ओह्रालो लागेको दिन 5820 कारोबारबाट 28,65,092 किता सेयर 69 करोड 35 लाख 97 हजार 541 रुपैयाँमा किनबेच भएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सप्तरीका बाढी पीडित परिवारलाई 25,000 रुपैयाँ राहत उपलब्ध गराउने सरकारको निर्णय। पीडित परिवारलाई 15 लाखसम्म सहुलियत व्याजदरमा ऋण दिने। मौद्रिक नीति समय सापेक्ष र उपयुक्त रहेको गभर्नरको दावी। 7.2% आर्थिक वृद्धिका लागि सहजता हुने विश्वास व्यक्त। र चालु आर्थिक वर्षको 11 महिनामा 37 अर्ब बराबरको खाद्यान्न आयात, धान उत्पादनमा वृद्धि भए पनि आयात रोकिएन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।